कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ। र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ। यसमा कार्यदलको सदस्यहरूमध्येबाट नै उपसंयोजक र सचिव छनौट गर्ने भन्ने पनि निर्णय भएको छ। सम्भवतः आजको बैठकले त्यो निर्णय गर्ला। कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने र अभियान विभागको नेतृत्व गरिरहनु भएको हाम्रो पार्टीको सह महामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा यो कर्णाली विशेष अभियान भाद्रको सम्भवतः दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर कर्णालीमा हाम्रो पार्टीको संरचनामा केही फेरबदल र रिस्ट्रक्चरिङको काम भइराखेकोले गर्दाखेरि यसमा हामीले विशेष अभियान चलाउने र यो अभियान भदौको दोस्रो सप्ताहदेखि सुरुवात गर्ने भनेर निर्णय गर्यो। पार्टीमा धेरैवटा कुरा हामीले फेरि विचार गर्न, मन्थन गर्न, क्षमता अभिवृद्धिमा काम गर्न, रणनीतिक रूपमा धेरै अझै छलफल आवश्यक छ भनेर जुन निरन्तर रूपमा रहिरहने काम हो, त्यो कामको लागि हामीहरूले आज पार्टीको क्लोज क्याम्प गर्ने भनेर जसको नेतृत्व पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले गर्नुहुनेछ र हामी निकै आवश्यक संवेदनशील कुराहरूमा, पार्टीको स्ट्रक्चरहरूको बारेमा, समसामयिक राजनीतिको बारेमा, देशलाई आवश्यक राजनीतिक दल र हाम्रो क्षमता, हाम्रो कार्यविधि, कार्यशैलीको बारेमा, यो सबै कुराको बारेमा त्यो क्लोज क्याम्पमा हामी इन्टर्नल धेरै काम गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि र एउटा सेल्फ रिफ्लेक्सन, सेल्फ रिभ्यू र फर्दर स्ट्राटेजी के हुन्छ भनेर त्यसमा पनि काम गर्नको लागि यो निर्णय भएको छ। र त्यसपछि केन्द्रीय विभाग मनोनयन र अनुमोदनको लागि हालसम्मको अनुमोदन हुन बाँकी अनुमोदन गर्ने भनेर त्यसको सैद्धान्तिक छलफल भयो र त्यसको निर्णय भयो र सबै विभागहरूले आफ्नो कार्यविधि फेरि रिभ्यू गर्ने र म यसरी काम गर्न चाहन्छु भनेर आफैले प्रस्तुत गर्ने र त्यो प्रस्तुतमा मेरो टिम चाहिँ यस्तो हुनुपर्छ भनेर आफैले टिम प्रस्ताव गर्ने भनेर यो सैद्धान्तिक सहमति भयो। त्यसरी विविधमा हाम्रो पार्टीको केन्द्रीय सदस्यमा रहनुभएको डाक्टर अर्निको पाँडे, उहाँ राष्ट्रिय योजना आयोगको सदस्य हुँदै गर्दाखेरि केन्द्रीय समितिबाट एउटा जुन राजनीतिक संस्कार पनि हो जुन उहाँले राजीनामा दिनुभएको थियो, त्यो आजदेखि उहाँ फेरि पुनः केन्द्रीय समितिमा पुनः बहाली हुनुभएको छ र उहाँले राष्ट्रिय योजना आयोगमा काम गर्दै गर्दाखेरिको केही विशेष अनुभवहरू, रमाइलो अनुभव र फरक अनुभवहरू, राम्रो कुरा के के भयो, नराम्रो कुरा, सुधार गर्नुपर्ने कुरा र उत्साहजनक कुराहरू के के रह्यो भनेर त्यो अनौपचारिक रूपमा उहाँले आफ्नो अनुभव सेयर गर्नुभयो र उहाँले साथसाथै यस सम्बन्धी प्रतिवेदन लेखिरहेको र विशेष केही समयमा सार्वजनिक गर्ने भन्ने कुरा पनि जानकारी गराउनु भयो। जुन अरू पार्टीहरूमा, अरू राजनीतिक दलमा यस्तो संस्कार छैन, जुन हामी त्यो सार्वजनिक पदमा जाँदै गर्दा के सिक्यौँ र आगामी दिनको लागि हाम्रो सुझावहरू के रहेको छ, अनुभव के रहेको छ भनेर अनुभव हामीले सार्वजनिक गर्ने भन्ने हामीले प्रयास सुरु गरेको छौँ। र पार्टी सचिवालयले विभिन्न मितिहरूमा गरेको निर्णयहरूलाई केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ, जुन केही निर्णयहरू बाँकी थियो, विगतमा भएको केही निर्णयहरू जुन आज अनुमोदन भयो। र अर्को हामीले एकदमै गम्भीर रूपमा कुरा पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा धेरै कुराहरू आइरहेको हुन्छ र त्यसमा केही व्यक्ति, केही घटनाक्रमहरू, केही अभियोगहरू जोडेर त्यसरी आइराखेको हुन्छ। त्यसैले गर्दा आजको केन्द्रीय समिति बैठकले विविध शीर्षक अन्तर्गत पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै विषयहरूमा अध्ययन अनुसन्धानका लागि आवश्यकता अनुसार केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गर्यो। र यसरी आजको केन्द्रीय समितिको बैठकमा हामीले यो निर्णयहरू गर्यौँ। साथसाथै हामीले एजेन्डामा नभए पनि आफ्नो बुझाइ अनुसार, अहिलेको परिस्थिति अनुसार राजनीतिक समीकरण परिवर्तन हुँदै गर्दाखेरि हामीहरूमा भइराखेको व्यक्तिगत प्रहारहरू, अभियोगहरू के हो, यो कसरी आइराखेको छ र यसलाई हामीले कसरी बुझ्नुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ। मैले तपाईँहरूलाई जानकारी गराउनु पर्ने विषय यति नै हुन्। अरू तपाईँको केही प्रश्न छ भने म यहाँ छु एकछिन।
दाइ, जस्तो अब अहिले पछिल्लो समय उपसभामुखको कुराहरू पनि आइरहेछ, अलिकति विवादित कुराहरू, यसमा चाहिँ तपाईँहरूको पार्टीको धारणा के हो?
उपसभामुखको बारेमा यस्तो छ, हेर्नुहोस्, यसको बारेमा पार्टीमा विभिन्न सञ्चार माध्यममा पहिला पनि आएको जस्तै पूर्ण रूपमा सञ्चार माध्यमले लेखेको जस्तो चाहिँ परिस्थिति थिएन। हामीलाई यो बारेमा अनौपचारिक रूपमा जानकारी भयो। त्यसपछि पार्टीको पूर्व महामन्त्री लगायत केही मान्छेहरूले यसमा छानबिन गर्नुभयो। इलामको निर्वाचनको पूर्व सन्ध्यामा यस्तो कुराहरू भइराखेकोले हामीले त्यसलाई गम्भीर रूपमा लिएर यो निर्वाचन केन्द्रित योभन्दा अगाडि उपनिर्वाचनमा हाम्रो तत्कालीन सांसद ढाका कुमार श्रेष्ठको इस्यु आएको थियो। यसपालिको उपनिर्वाचन बेलामा यो इस्यु आयो। तर यो पत्रको मितिमा पनि हामीले देख्यौँ 18 महिना अगाडिको रहेछ। त्यो 18 महिना अगाडि नआएर अहिलेसम्म थाती किन राखिएको रहेछ? अर्को कुरा, त्यो पत्र हामीले बुझ्यौँ आफ्नो सोर्सबाट, अमेरिकन एम्बेसीमा रजिस्टर पनि नभएको रहेछ र त्यो रजिस्टर नभएको र त्यसैले गर्दाखेरि त्यसमा सिफारिस गरिराखेको कसैले पनि सिफारिस गरिए अनुसारको सुविधा पनि नपाएको भनेपछि कार्यान्वयनमा त्यो पत्र कतै पनि नगएको अनि अभियोग लगाइएको आशंका गरिएको जस्तो आर्थिक चलखेल पनि कतै पनि नभएको, त्यो ट्रान्जेक्सन कतै भएकै छैन। त्यसैले गर्दाखेरि हामीले यो सबै चिज बुझ्यौँ। यसमा आशय पनि गलत छैन, नियत पनि गलत छैन र यसको प्रभाव पनि गलत कतै परेको छैन भनेर हामीले त्यो बुझेर, किनकि त्यो त एम्बेसीमा दर्ता नै नभएको रहेछ होइन, इस्यु मात्र यताबाट कसैले लेखेर साइन भयो तर त्यो कतै त्यहाँबाट अगाडि बढेन, त्यो त्यहीँ रह्यो। र तपाईँले हेर्नुभयो भने त्यो पत्र सबै ठाउँ मिडियामा आइराखेको पत्र एउटा मात्र इमेज छ, त्यसको फरक फरक इमेजहरू छैन। भनेको कुनै एकजनाले फोटो खिचेको त्यही फोटो सबैले पाइराख्नु भएको छ, त्यसको अर्को अर्को केही आएको छैन। त्यसैले हामीले त्यसलाई राजनीतिक रूपमा अहिले संवैधानिक परिषदको बहुमतको लागि पनि भइराखेको चलखेल हो कि भनेर त्यो आशंका पनि हामीले छलफल गऱ्यौँ र यसमा यसको प्रभाव कतै पनि गलत परेको छैन र गलत यसको कार्यान्वयन पनि भएको छैन, सम्बन्धित नियोगमा यो दर्ता पनि भएको छैन र सम्बन्धित व्यक्तिहरूले यसको लाभ पनि केही पाएको छैन। त्यसैले यसको नकारात्मक प्रभाव कतै पनि परेको छैन। तथापि यस्तो अभ्यासहरू हुनु नेपालमा विगतमा यस्तो अभ्यासहरू नभएकोले गर्दा हामी राजनीतिक रूपमा सजग हुनुपर्छ र इनफ ओरिएन्टेसन चाहिन्छ भन्ने कुराको स्वीकारोक्ति भने छ।
दाइ, जस्तो उपसभामुख जस्तोमा चाहिँ हामीले लेटर लेखेको त देख्यौँ नि त, भलै त्यो कार्यान्वयन नभएको भयो छुट्टै कुरा भयो, तर यस्तो गर्दै गर्दाखेरि पार्टीले अलिकति पनि जस्तो यो चाहिँ गलत हो भन्ने पनि तपाईँहरूलाई लागेन? केही पनि काहीँ पनि केही युज भएको रहेछ, त्यो भएर यो ठिकै छ भने जस्तो भयो नि त तपाईँको भनाइ त।
मैले अघि भन्दै गर्दाखेरिको लास्ट स्टेटमेन्ट तपाईँले सुन्नु भएन सायद। यस्तो अभ्यास विगतमा नभएको, नदेखिएको, सबै पार्टीको जिम्मा लिँदैनौँ है हामी। हामीले फेरि कतै पनि विगतमा यो पार्टीले र यो व्यवस्थाले यस्तो गरेको थियो त्यसैले हामीले पनि गर्न पाउँछौँ भनेर कतै भनेको छैन। त्यो अपव्याख्याहरू धेरै ठाउँमा देखियो जुन कि हामीबाट त्यस्तो स्टेटमेन्ट कतै पनि छैन। अरूले गलत गरे होला, हामीले हामीबाट गलत हुन दिँदैनौँ र यो अभ्यास विगतमा रास्वपाका पदाधिकारीबाट नभएका अवस्थामा हामीबाट कतै हुन गएकोमा हामी त्यसमा सचेत चाहिँ छौँ होइन, त्यो सचेत छौँ हामी। र विगतमा पनि यस्तो हुँदै गर्दाखेरि हामीले आफ्नै पार्टीका साथीहरूलाई कारवाही गरेको होइन, एकदमै सशक्त रूपमा हामीले एकदमै ब्रुटल डिसिजनहरू लिएको त छ। त्यसै गर्दाखेरि यसमा यो भएको केही पनि होइन भन्न खोजेको पनि होइन, हामी सचेत छौँ यस्तो नहोस्। र अर्को कुरा, पार्टीको तर्फबाट पार्टीको सदस्यको रूप।